मलाई चाहिँ व्यक्तिगत रूपमा लागेन कि यो पब्लिक लिमिटेड कम्पनीको साधारण सभा भइरहेछ भन्ने कुरा मलाई चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूको कुरा हो, तर मलाई चाहिँ मैले यो महसुस गरिनँ। 5 लाखभन्दा बढी सेयर सदस्य सङ्ख्या रहेको ब्याङ्कमा आज यो सामान्य हल पनि भरिँदैन। 23औँ वार्षिक साधारण सभा हामी मनाउँदै गर्दा भरिँदैन भने हामी के गर्व गर्दैछौँ? सबैजनाले गर्व गर्नुभयो, शुभकामना पनि दिनुभयो। म पनि भोलि प्रगतिको शुभकामना म पनि दिन्छु, शुभेच्छा म पनि प्रकट गर्छु। मलाई पनि इच्छा छ प्रभु ब्याङ्क लिमिटेड आज कमर्सियल ब्याङ्कको नम्बर 1 ब्याङ्क बनोस् भन्ने मलाई पनि लाग्छ, किनकि म पनि यो ब्याङ्कको सेयर सदस्य हो। तर मलाई लागेर मात्र भएन नि, यहाँको व्यवस्थापकले, यहाँका सञ्चालकले विधि पद्धति सिस्टममा बसेर काम गरे कि गरेनन्, त्यो महत्त्वपूर्ण विषय हो। आज यो वार्षिक प्रतिवेदन यसरी प्रस्तुत गर्दै गर्दा अध्यक्षज्यूलाई गर्व लाग्यो होला, तर मलाई यो वार्षिक प्रतिवेदन पढ्दै गर्दा मलाई चाहिँ लाज लाग्यो। यो वार्षिक प्रतिवेदनको 106 नम्बर पृष्ठमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ नाफा, तपाईँको अपरिष्कृत नाफा जो राष्ट्र ब्याङ्कमा पेश गरिएको थियो, त्यो नाफा 4 अर्ब 51 करोड, 4 अर्बभन्दा बढी नाफा देखाइएको छ, 4 अर्ब 48 करोड। राष्ट्र ब्याङ्कबाट त्यो अप्रुभ भएर फर्केर आउँदा कति आयो तपाईँले देख्नुभयो होला, 51 करोड मात्रै एक्चुअल नाफा हो भनेर राष्ट्र ब्याङ्कले भनेको छ। भनेपछि यो लेभलको प्रतिवेदन बनाउँदै गर्दा, यो चाहिँ ब्यालेन्स सिट बनाउँदै गर्दा र यो ब्यालेन्स सिट यो सभामा पेश गर्दै गर्दा लाज लाग्नु पर्दैन? लाज पनि लजाउँछ यो प्रतिवेदन हेरेर। अनि हामी गर्व गर्ने के हेरेर गर्व गऱ्यौँ हामीले आज? महत्त्वपूर्ण कुरा, सेन्चुरी हिजो कुन कुन ब्याङ्क वित्तीय संस्था मर्ज भयो त तपाईँहरू हिसाब किताब गर्नुहोला। तत्कालै मात्र मर्ज भएको ब्याङ्क सेन्चुरी कमर्सियल ब्याङ्कसँगको मर्ज गर्नुको उद्देश्य के थियो? हामी कसैले सोध्यौँ किन मर्ज गरिएको थियो? त्यो किसिमको जुन किसिमको आश्वासन दिएर, जुन किसिमको प्रतिबद्धता जनाएर सेन्चुरी कमर्सियल ब्याङ्कलाई प्रभु ब्याङ्कले प्राप्ति गर्यो, आज त्यो किसिमको रिजल्ट हामीले पाएका छौँ। छातीमा हात राखेर भन्नुहोस् न, पाए कि पाएनौँ हामीले? गत वर्ष पनि हामीलाई त आश्वासन त यो सभा गत वर्ष पनि भएको थियो, हामीलाई त्यो किसिमको आश्वासन त व्यवस्थापन टिमले, सञ्चालक टिमले त दिएको थियो होला नि त। तर आज त्यो आश्वासन पुरा भयो कि भएन? समीक्षा गर्ने कि नगर्ने? समीक्षा गर्नु पर्दैन? खालि दुई चारजना सेयर होल्डर्स आफ्ना चाहिँ उसका मान्छे बोलाएर ताली पड्काएर सभा सम्पन्न भयो, दायित्व सकियो? सकिएन। समीक्षा गर्नुपर्छ र अर्को वर्ष योभन्दा बढी अहिले हामी राम्रो गर्दैछौँ भने अझ राम्रो गर्ने हामीले प्रतिबद्धता जनाएर त्यो किसिमले काम गर्न सक्नुपर्छ। अनि बल्ल हामीले यो सभा गरेर ताली गणना पड्काउँदै गर्दा पनि हामीलाई गर्व लाग्छ। त्यस पछाडि मात्र हामी त्यहाँ पनि चुक्यौँ। अर्को कुरा, यो वर्ष तपाईँहरूको हातमा, सबैको हातमा यो फाइनेन्सियल रिपोर्ट छ, यसमा लोन लस प्रोभिजन कति छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ। 4 अर्ब 71 करोड लोन लस प्रोभिजन थपिएको छ। अनि हामी भन्छौँ डिभिडेन्ड पाएनौँ, हामीले लाभांश पाएनौँ, कमाएको पैसा जति सबै लगेर चाहिँ प्रोभिजन गरेपछि हामी डिभिडेन्ड कहाँबाट पाउँछौँ? हामीले डिभिडेन्ड प्राप्त गर्ने त त्यही नाफाबाट होला नि त। कमाएको पैसा जति, तपाईँ हामीले लगानी गरेको पैसा जति सबै लोन लस प्रोभिजन, खराब कर्जाको चाहिँ प्रोभिजन गरेपछि डिभिडेन्ड कहाँबाट आउँछ? अनि तपाईँहरू कसैले सोध्नु भएको छ कहिले ब्याङ्कले प्रवाह गरेका कर्जा कुन कुन सेक्टरमा लगानी भएको छ? कहिले सोध्नु भएको छ? कहिले समीक्षा गऱ्यौँ हामीले? ती कर्जा घुमाई फिराई आफ्नै आफ्नै आफन्त, आफ्नै कम्पनीका नाममा पो गयो कि, त्यस कारणले रिकभरी हुन सकेन कि? तपाईँ हामीलाई कुनै ब्याङ्क वित्तीय संस्थाले 1 लाखभन्दा बढी कर्जा लिएको छ भने छोड्छ? तत्कालै लिलामीमा निकालेर हाम्रो चाहिँ हामीले
96,47,000।
प्रश्न गर्ने, झकझक्याउने र उस्तै म यत्तिकै मैले उम्मेदवारी दिएको होइन, म मैदानमा उत्रिएको यत्तिकै होइन नि त।
प्रोभिजन
जितौँला नजितौँला तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् त्यो फरक पाटो हो, तर मैले देखेका कुरा, मलाई लागेका कुरा र म यही क्षेत्रमा कलम चलाउँदै गर्दा मैले देखेका कुरा मैले भन्नुपर्छ तपाईँहरूलाई।
पहिला 1.1 जस्तो अहिले 2.7 भएर थियो छैन।
त्यस्तै मैले यही प्रतिवेदनकै विषयमा हेर्दा एनपिए 4.94% भन्दा माथि छ।
कति वर्षमा छैन,
यो इन्डस्ट्री एभरेजभन्दा अत्याधिक बढी हो।
उत्तर दिनुपर्छ।
यो किन आयो, यो सिचुएसन किन आयो, यो पनि तपाईँहरूले विचार गर्नुहोला। त्यस्तै मैले अर्को अचम्म लागेको कुरा मलाई
सबै त्यो जम्मा भएर
यो कानुनी सल्लाह भनेर यो एउटा शीर्षकमा छुट्याइएको छ। यसमा यो शीर्षक पनि तपाईँहरूले हेर्नुहोला। यो के को चाहिँ कानुनी लड्दैछ बैंकले, कोसँग लडिरहेछ? साँच्चीकै खराब कर्जाको लागि चाहिँ ऊ भएकोसँग लडेको छ, ऋणीहरूसँग लडेको छ भने हेर्नुभयो 4 अर्बभन्दा बढी लोन लस प्रोभिजन छ। त्यो लोन लस प्रोभिजन कुन कम्पनीको नाममा चाहिँ गएको छ त्यो पनि तपाईँहरूले हेर्नुहोला। कुन कम्पनीको कर्जा खराब थियो र त्यो खराब कर्जाको चाहिँ प्रोभिजन गरेको छ त्यो खोज्नु होला तपाईँहरूले। तपाईँहरूले खोज्ने विषय हो, यो म भन्दिनँ अहिले। कानुन लड्दा उहाँहरू कर्मचारीलाई हराउनलाई करोडौँ पैसा, एउटा अधिवक्ताले 1 लाखभन्दा बढी उसले त्यो रकम 1 लाखभन्दा बढी चार्ज लिएर एउटा कर्मचारीको विरुद्ध एकजना यहाँका अधिवक्ता लडिरहनु भएको छ। कतिजना चाहिँ कानुनी सल्लाहकार राखेको छ प्रभु बैंकले? आवश्यक छ कि छैन? त्यो विचार गर्नु पर्दैन। अनावश्यक सेक्टरमा, आवश्यकताभन्दा बढी सेक्टरमा खर्च गर्ने अनि नाफा भएन, कर्मचारीलाई डिभिडेन्ड दिन सकिएन, लगानीकर्तालाई डिभिडेन्ड दिन सकिएन, कर्मचारीलाई बोनस दिन सकिएन, यो पनि तरिका हो।
4 नम्बर 7 नम्बरमा
अझ हामी भोलि अर्को वर्ष हामी राम्रो गर्छौँ राम्रो गर्छौँ भन्दै गर्दा हाम्रो रिजर्भ हेर्नु कति 3 अर्बले नेगेटिभ छ रिजर्भ। अर्को वर्ष हामी 3 अर्ब कमायौँ भने पनि त्यो रिजर्भ हामी रिकभर गर्न सक्दैनौँ। हामी त्यो अवस्थामा छौँ। कसैले बुझाएको छ कि बुझेर पनि तपाईँहरू चुपचाप लाग्नुपर्छ, होइन बोल्नु हुँदैन, भोलि हामीलाई अप्ठ्यारो पर्छ, हामी त ऋणी हौँ, हामी त लगानीकर्ता हौँ, भोलि यो पाइँदैन कि होइन, हामी त यो उसका चाहिँ हामीलाई चाहिँ पालेको छ, त्यो लाग्छ भने तपाईँहरूलाई त्यो तपाईँहरू गलत हुनुहुन्छ। मैले अधिकांश लगानीकर्तालाई देखेँ, सेयर होल्डर्सहरूलाई देखेँ, मैले फोन पनि गरेँ। म आफै फिल्डमा उत्रिँदै गर्दा मैले कतिजनालाई मैले सम्पर्क पनि गरेको छु। कतिजनाले चाहिँ आज साधारण सभा छ भन्ने पनि थाहा छैन। ब्याङ्कको वेबसाइटमा हेर्नुहोस्, अहिले पनि त्यो एजिएमको नोटिस तपाईँले भेट्नुहुन्न। कसले भन्नुभयो कि यहाँ कसैले मलाई बोलाएन भन्नुभयो कि? वास्तवमा त्यो बोलाउने दायित्व त कम्पनीको होला नि त, आयोजकको होला नि त, किन बोलाइएन त नि आज? तिनै सेयर होल्डर्सको प्रोक्सी ल्याएर हामी चाहिँ 51% भयो भनेर चाहिँ यहाँ ताली पिटेर साधारण सभा सम्पन्न गर्ने अनि उनीहरूलाई बोलाएर ब्याङ्कको अवस्थाको बारेमा, ब्याङ्कका कार्ययोजनाका बारेमा, ब्याङ्कले भोलि के गर्दैछ, आज के गरिरहेछ भनेर बुझाउने दायित्व तपाईँ हाम्रो होइन, व्यवस्थापकको होइन, सञ्चालकको होइन। किन आज हामी त्यहाँनिर चुकिरहेको छौँ त? यो विषयमा पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। त्यस्तै तपाईँले अर्को शीर्षक हेर्नुलाई इम्पेरिमेन्ट चार्ज भनेर देखाइएको छ यो प्रतिवेदनमा।
मैले भनिसकेँ, अघि मैले भनिसकेँ।
इम्पेरिमेन्ट चार्ज जो राष्ट्र ब्याङ्कमा बुझाइएको प्रतिवेदन त्यो अपरिष्कृत थियो, त्यसमा 55 करोड इम्पेरिमेन्ट चार्ज देखाइएछ, तर एक्चुअलमा कति थियो भन्दा 4 अर्ब 79 करोड थियो। योबाट पनि हामी हेर्न सक्छौँ कि हामीसँग खराब कर्जा कति छ भने त हामी यहाँबाट पनि अनुमान गर्न सक्छौँ नि। हामीलाई झुक्क्याउने, जे पनि भनिदिने, अनि यो विषय चाहिँ बुझाउनु पर्दैन। अघि अध्यक्षज्यूले भन्नुभयो नि सर्वे गर्दै गर्दा हाम्रो कतिजनालाई त ब्यालेन्स सिट हेर्न नआउनु पनि त सक्छ नि। हामी लगानीकर्ता हौँ, तर हामी यो सेक्टरका मान्छे होइनौँ र हामीलाई हेर्न नआउन सक्छ, तर एक्चुअलमा ब्याङ्कको वित्तीय अवस्था के छ भनेर बुझाउनु पर्दैन। कहिले हो बुझाउने? सभा सकिएपछि हामी जे छौँ समीक्षा हामी यही गर्ने हो।
यी तर यो ब्यालेन्स सिटमा यहाँ देखाइएका गलत ब्यालेन्स, यो लेभलको 5% कम भयो, 10% कम भयो, ठिक छ मान्यो, प्रोभिजनमा गयो, राष्ट्र ब्याङ्कले कडाइ गर्यो, त्यो पनि हामी मान्छौँ। आज रिजर्भ गरेका छौँ, भोलि रिटर्न आउँछ, हाम्रा चाहिँ कर्जा रिकभर भइसकेपछि त्यो आउँछ, त्यो पनि हामी मान्छौँ। तर 4 अर्ब 48 करोड घटेर 51 करोड किन आयो भनेको त हामीले त हामी आफै फेक रहेछौँ नि त। हामीले प्रस्तुत गरेका डाटा हामीले राष्ट्र ब्याङ्कलाई समेत झुक्क्याएको रहेछौँ नि त। हामी यो काम चाहिँ हामी किन गर्दैछौँ? भोलि हामी सधैँ नेतृत्वमा रहन्छौँ भन्ने छैन नि। होला कतिजना सञ्चालकहरू फेरि दोहोरिँदै हुनुहुन्छ, उहाँलाई शुभकामना छ, उहाँले हिजो राम्रो गर्नुभएको थियो, भोलि अझ राम्रो गर्न आउनुभयो होला, उहाँलाई अझ मेरो चाहिँ अझै थप शुभकामना छ। तर अधिकार खोज्दै गर्दा मेरो दायित्व के हो भनेर सम्झिनु पर्दैन। सोध्दै आज 23 वर्षसम्म आइपुग्दा 23 वर्षसम्मको समीक्षा के हो त आज? हिजो हामी जे थियौँ हामी त अझ अपग्रेड हुँदै जाने हो नि त। हिजो हामीले 1 अर्ब कमायौँ भने भोलि हामी 10 अर्ब कमाउँछौँ भनेर हामीले टार्गेट राख्ने हो, त्यो अनुसारले काम गर्ने हो। संस्थाका सुशासनमा त हामी त्यतिकै चुकेका छौँ।
मालदेशीको बोलेर तपाईँ निस्केको मेरो
यहाँ कर्मचारी व्यवस्थापनमा त्यतिकै अन्याय छ।
मेरो नाम
हिजो सेन्चुरी कमर्सियल ब्याङ्कलाई म त प्रश्न गर्ने ठाउँमा छु नि त, मेरो सँगसँगै म पेसाले पनि म प्रश्न गर्ने ठाउँमा छु र मैले प्रश्न गरे पनि छु।
मन्तव्य भनेन।
हिजो सेन्चुरी कमर्सियल ब्याङ्कलाई मर्ज गरेर भोलि यो संस्था अगाडि बढाउँदै गर्दा हिजो त्यही सेन्चुरी ब्याङ्क चाहियो, त्यसबाट त्यही सेन्चुरी ब्याङ्कका कर्मचारी चाहिएन। आज युनियनमा त्यही किसिमको चाहिँ घोटाला छ। यहाँ सेन्चुरी कमर्सियल ब्याङ्कबाट आएका एकजना पनि यो कर्मचारी युनियनमा छैनन्। किन? यो किसिमको न्यायोचित वातावरण मिलाउने, यो किसिमको न्यायोचित वातावरण सिर्जना गर्ने व्यवस्थापकको दायित्व होइन। यदि व्यवस्थापक चुक्यो भने त्यसको निगरानी गर्ने, निर्देशन दिने, कारवाही गर्ने अधिकार सञ्चालकको होइन। सञ्चालक किन चुक्यो त्यसमा? कोही पनि देखिँदैन। जहाँ जुन चाहिँ कर्मचारी व्यवस्थापन गुनासो छ, कोही एउटा कर्मचारी 9 वर्षमा ब्याङ्क छिरेको 9 वर्षमा 10 चोटि बढुवा हुन्छ? तपाईँले देख्नु भएको छ कोही इन्डस्ट्रीमा? कोही पनि छैन। र फेरि सँगसँगै त्यही ठाउँको कर्मचारी 12 वर्षसम्म पनि त्यही एउटा पोजिसनमा पिल्सिएर बसेको छ। नसकेर अन्यायपूर्ण व्यवहार कसैलाई सहन सकिँदैन, नसकेर ऊ ब्याङ्क छोड्न बाध्य भएका थुप्रै उदाहरण छन्। त्योमध्ये तपाईँहरू पनि पर्नुहुन्छ यहाँ कतिजना। यो तपाईँहरूले बोल्ने कुरा हो, म आज बोलिरहेको छु। तपाईँहरूलाई डर लागेन तर मलाई डर लाग्दैन। वास्तविकता बोल्न कसैले पनि डराउनु हुँदैन। त्यो सुध्रिने मौका पनि त हो नि त। यदि हामी चुक्यौँ भने हामी मान्छे हो नि त। मान्छे भइसकेपछि गल्ती हुन्छ, गल्ती सुधार्ने मौका पनि हामीले नै पाउनुपर्छ, तर सुध्रिनु पनि पर्छ। यो मेरो सुझाव हो, व्यवस्थापनलाई पनि सुझाव हो, सञ्चालक समितिलाई पनि सुझाव हो, कतिपय ठाउँमा हामी सेयरहरू लगानीकर्तालाई पनि सुझाव हो, र स्वयं हामीलाई पनि सुझाव हो। हामी प्रश्नै गर्दैनौँ, हामी देखेका कुरा उजागर गर्नुपर्ने विषय हामी भन्दै भन्दैनौँ। हाम्रो त यति मात्र होस्, संस्था पब्लिक लिमिटेड अर्गनाइजेसन, त्यसको नियम नीति पद्धति सिस्टमभित्र बसेर चलोस्। कोही व्यक्तिलाई अत्याधिक अधिकार सुम्पिएको छ, अत्याधिक अधिकार प्रत्यार्जन गरिएको छ, कसैलाई निरीह बनाएर राखिएको छ, त्यो जो सिनियर पोस्टमा छ, देखाएको छैनौँ हामीले र। अनि यो किसिमले संस्था चल्छ, जहाँ काम गर्ने वातावरण हुँदैन, रिजल्ट कहाँबाट आउँछ? हामी काम गर्ने वातावरण दिँदैनौँ, हामी काम गर्न हौसला प्रदान गर्दैनौँ, होइन? मलाई के लाग्छ, म मेरो त्यही मेरो चाहिँ मेरो निर्णय म निरङ्कुश तरिकाले थोपर्छु अनि संस्था अगाडि बढ्छ? कहिले पनि बढ्दैन। संस्था नियम पद्धति सिस्टमले चल्ने हो। कोही एउटा व्यक्तिको मनोमानी व्यक्ति एउटा सर्वेसर्वा हुँदैन संस्थाभित्र, सिस्टमले चल्ने हो। त्यसमा त प्राइभेट लिमिटेड कम्पनी खोलेर चलाए भइगयो नि त। किन पब्लिक लिमिटेड भन्नु पर्यो? किन चाहिँ सेयरहरूलाई आह्वान गर्नु पर्यो? किन यो साधारण सभा गर्नु पर्यो? जरुरी छ? तपाईँ आफै भन्नु न, आज यो मितिसम्म आइपुग्दा मैले 100 रुपियाँमा किनेको सेयर 80 रुपियाँमा झरेको छ, यसको क्षतिपूर्ति कसले दिने? बुकमा हामी घाटामा छौँ, हामीले बुक गरेको बुक भ्यालु हाम्रो घाटामा छ, क्षतिपूर्ति कसले दिन्छ? यसको दिनु पर्दैन। लगानी गरेपछि रिजल्ट त जसले पनि खोज्छ नि। 1% पनि डिभिडेन्ड नपाउने भन्ने हुन्छ? वर्षभरिमा लगानी गरेर करोडौँ अर्बौँ लगानी गर्दा गर्ने यति ठुल्ठुला लगानीकर्ताहरू देखाएको छु मैले। अनि त्यो ढङ्गले काम गर्नु पर्दैन। विज्ञापनमा मनोमानी खर्च, सिएसआरको बजेट दिएर गएर चाहिँ लगेर मोडलिङमा खर्च गरे ल भोलि यो सबै लगानीकर्ताहरू ब्याक हौ त कहाँ पुग्छ? अर्को फेरि यहाँ नियामक नेपाल राष्ट्र ब्याङ्कका कोही प्रतिनिधि हुनुहुन्छ भने मेरो उहाँहरूलाई पनि प्रश्न हो, तपाईँहरू नियमित सुपरिवेक्षण त गरिरहनुहुन्छ त। आज बैङ्क यो अवस्थामा 3 अर्बले ऋणात्मक अवस्थामा आइपुग्दासम्म तपाईँहरू के हेरेर बस्नुभयो? कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्नुभयो। कर्णाली डेभलपमेन्ट ब्याङ्क र अन्यथा नमान्नु होला कसैले पनि, कर्णाली डेभलपमेन्ट ब्याङ्कको वित्तीय अवस्था र प्रभु ब्याङ्कको वित्तीय अवस्थामा के फरक छ? फरक केही देख्नु, मैले त देखिनँ, फरकै छ। अनि किन प्रभु ब्याङ्कलाई चाहिँ जो प्रोटेक्सन गरेर राखिरहनु पर्ने कारण चाहिँ के त त्यसो भने? 2-2 वर्ष 3-3 वर्ष मर्ज गरेर ल्याइसकेपछि पनि हालत त्यही छ। यतिका वर्ष हो आर्थिक मन्दीले पारेका असरहरू होइन, सिस्टमेटिकली आएका असरहरू आफ्नो ठाउँमा छ, तर जानी जानी इन्टेन्सनली चाहिँ हामी केही गलत काम गरिरहेको छौँ भने नि त्यसमा हामी सोचिनुपर्छ, सुध्रिनुपर्छ। यी हाम्रा सुझाव हुन्, हामीले दिएका सुझाव हुन्, सुझावलाई सर्वोपरि मानेर त्यो किसिमका कार्ययोजना बनाएर अगाडि बढ्नुहोस् न। हामी भोलि अर्को वर्ष हामी गणना तपाईँको ताली पड्काउन पाइयोस् वा राम्रो गर्यो प्रभु ब्याङ्कले भनेर हामी ताली पिट्न पाइयोस्, झ्याली पिट्न पाइयोस्, त्यो किसिमले सरर हामी चाहिँ लेख्न पाइयोस्, देख्न पाइयोस्। दुई चारजना मान्छे भेला पारिदिएर वर्षमा यो गर्यो, कसैलाई बोलाउनु छैन, कसैलाई चाहिँ गर्नु छैन, ताली पड्काएर साधारण सभा सम्पन्न गर्यो, दायित्व सकियो त होइन। त्यस कारण मेरो नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिलाई पनि मेरो चाहिँ आग्रह हो, तपाईँहरू नियामक हो भन्नुहुन्छ भने नियामकीय भूमिका निष्पक्ष ढङ्गले निभाउनुहोस्। किन डराएको नेपाल राष्ट्र ब्याङ्क? देखाएको छैन हामीले, यही प्रभु बैंककै जस्तै चाहिँ अन्य ब्याङ्क वित्तीय संस्थाको पनि देखाएको छ कि हामीले। राजनीति, साँठगाँठ, पारिवारिक संलग्नता यी भन्ने कुरा फरक कुरा हुन्, संस्थामा यी चल्दैन। कसैको राजनीतिक पृष्ठभूमि एउटै पर्यो भन्दैमा कसैलाई जोगाइराख्नुपर्छ भन्ने कहीँ लेखा छैन। त्यस कारणले मैले समग्रमा भन्नुपर्ने कुराहरू धेरै छन्, तपाईँहरू अघिल्ला वक्ताहरूले पनि भनिसक्नुभयो, म लामो समय लिन्न। धेरै छन्, मैले भने भन्नुपर्ने कुराहरू धेरै छन्। कतिजनालाई तितो लाग्छ, पर्सनली म भन्न नचाहेको मात्रै हो, तितो लाग्छ। ब्याङ्क अत्यन्त जटिल अवस्थामा छ, यति बुझ्नु होला तपाईँले, मैले भन्नु पर्दैन, यो वित्तीय अवस्था हेर्नु भने बुझिहाल्नुहुन्छ। यहाँ कसैले चाहिँ बाहिर बाहिर चाहिँ यहाँ भजन गाएर कसैले राम्रो छ भन्नकै लागि भनिदिएर हुने केही होइन, यसले बोल्ने हो नि त। यसमा पनि त तपाईँहरूले चाहनुभयो त यसलाई त आफ्नो अनुकूल बनाउन सक्नुहुन्थ्यो होला नि त, किन सक्नु भएन? आखिर यो त यसले त देखायो त वित्तीय अवस्था ब्याङ्कको। आज हामी त 3 अर्बले माइनसमा छौँ, हाम्रो एनपिए लेभल यहाँ छ, खराब कर्जा चाङ छ, त्यो देखाएको नदेखाए त कति छन् कति। अनि अझै पनि तपाईँहरू उसमा बसेर गणना ताली पिटेर माला लगाएर खादा लगाएर चाहिँ अझ गर्व गर्ने त। म त अघि मैले साथीभाइसँग सल्लाह पनि गर्दै थिएँ कि हामी एउटा एउटा मास्क लिएर आउँ, हामीलाई मुख देखाउन अब लाज भइसक्यो, मास्क लगाएर हिँडौँ। अब मैले त्यो पनि भनेको थिएँ। अघि कति भन्ने, कोही बोल्नुहुन्न। त्यस कारणले मैले समग्रमा मैले भन्नुपर्ने कुरा, म एउटा सामान्य नागरिक, के अरे नागरिक, त्यसमा पनि यो ब्याङ्कको लगानीकर्ता भएको हिसाबले मैले यति कुरा राखेँ। र अब यसपालि let's हेरौँ होइन, हामीले सुझाव दिने हो, उहाँहरू नेतृत्वमा उहाँहरू हुनुहुन्छ, व्यवस्थापकीय भूमिका उहाँहरू हुनुहुन्छ, गर्ने उहाँहरूले हो। भोलिका रिजल्ट राम्रो आएर काम गर्नुहोला मेरो व्यक्तिगत तर्फबाट। र म अब आफै पनि यो मैदानमा उत्रिसकेपछि होइन, हेरौँ यो फ्लोरले मलाई जे चाहिँ नतिजा दिन्छ, मलाई हुन्छ भन्छ भने म निस्केर म मेरा कार्ययोजना त्यस पछाडि प्रस्तुत गर्छु होइन, मेरा चाहिँ एजेन्डाहरू म त्यस पछाडि प्रस्तुत गर्छु, मेरो उम्मेदवारी किन भनेर म त्यस पछाडि भनौँला। र यति भन्दै मैले सँगसँगै प्रभु बैंक लिमिटेडको 23औँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगति र भोलिका दिनमा जसरी मैले यो पोखेँ त्यसबाट मैले राम्रा कुरा भन्न पाइयोस्, यो किसिमको अपेक्षा राख्दै म तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।